पीडित सहित केही अभियन्ताहरू मिलेर चाहिँ घरमा लगाइएको ताला फोरिएको छ र सँगसँगै यति बेला घरको छतमा गएर चाहिँ अभियन्ता लगायत केही अन्य व्यक्तित्वहरूले दुर्गा प्रसाई अङ्कित फोटो त्यहाँ टाँस्नु भएको छ र सँगसँगै नेपालको राष्ट्रिय झन्डा पनि तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँहरूले राष्ट्रिय झन्डा पनि फरफराउनु भएको छ। तपाईँको घरमा ताला लाग्यो, के कारणले ताला लाग्यो जस्तो लाग्यो तपाईँलाई?
अब के कारण 81 आएर 15 गते 81 आएर लगायो, 81 मान्छे आएपछि मैले बुढोलाई फोन गरेँ, बुढोलाई।
Subscribe now and press the bell icon.
ए
यो उसको सबै खिचिदिनु ल सामानहरू।
यहाँ बस्ने चाहिँ को को हुनुहुन्छ?
यहाँ बस्ने कृष्ण मिजार अनि नानु मिजार बैलकोटी अनि लक्ष्मी मिजार।
खोइ उहाँहरू कहाँ हुनुहुन्छ पीडितहरू?
यहाँ तल हुनुहुन्छ। पहिला यो फुटाएर अनि तल कुरा गर्छौँ सबैसँग।
सबै रुममा ताला लगाएको छ।
सबै रुममा रड छैन, रड। अब चाहिँ अब हजुरहरू त्यहाँभित्र बस्नुहोस् होइन, केही पऱ्यो भने हामीलाई खबर गर्नुहोस् है।
ल आउनु बाहिर एकछिन कुरा गरौँ त।
झन्डा माथि राख्नु, यो चाहिँ
माथि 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 यहाँ त च्यातिहाल्छ नि।
माथि उयो
अहिले जानु न, क्यामेरा खिच्छ दाइ, जानु न अहिले। झन्डा पुगिसक्यो, सपना दिदी पुगिसक्यो। सपना दिदी, त्यो लिएर जानु त छिटो माथि। फोटो खै, फोटो फोटो माथि ल्याऊ भन्नु न।
माथि गएर यो आजदेखि हाम्रो यो स्कुल खोलेको हो, बन्द गरेर भन्नु न तपाईँ यहाँबाट उता गर्नुहुन्छ, त्यहाँ माथिबाट बोल्नुहुन्छ उहाँले, तपाईँहरूले यहाँदेखि भिडियो गर्नु।
दाइ हजुर माथि आउनु न।
हामी सबै छौँ न, माथि छौँ।
यहीँबाट विजयको झन्डा।
बिचरा यस्तो भएको थियो नि त।
को अरे पीडित हो? पीडित चिनिएन हौ राम्रोसँग। यति बेला उहाँले पीडित सहित केही अभियन्ताहरू मिलेर चाहिँ घरमा लगाइएको ताला फोरिएको छ र सँगसँगै यति बेला घरको छतमा गएर चाहिँ अभियन्ता लगायत केही अन्य व्यक्तित्वहरूले दुर्गा प्रसाई अङ्कित फोटो त्यहाँ टाँस्नु भएको छ र सँगसँगै नेपालको राष्ट्रिय झन्डा पनि तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँहरूले राष्ट्रिय झन्डा पनि फरफराउनु भएको छ। सायद उहाँहरूले यसलाई आज जुन ढङ्गले ताला फोर्नु भएको छ यसलाई साङ्केतिक विजयको रूपमा उहाँहरूले आफैले त्यो ढङ्गले होइन विजय मानेर चाहिँ उहाँहरूले यति बेला राष्ट्रिय झन्डा र सँगसँगै दुर्गा प्रसाईको फोटो अङ्कित यो ब्यानर चाहिँ टाँस्नु भएको छ। हामी पीडितसँग पनि कुराकानी गर्दैछौँ। केही कुराहरू त उहाँहरूले हामीलाई अनौपचारिक रूपमा राखिसक्नु भएको थियो। अब डिटेल्समा खास कसरी यो समस्या आयो, कसले तालो लगायो, यो विषयमा हामी विस्तृत रूपमा पीडितसँग कुराकानी गरेर बुझ्नेछौँ। दर्शकहरू
होइन, यसलाई यसरी टाल्नु भन्दा चाहिँ लामै टाल्नु पर्छ।
नमस्ते, यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ मन्जु भुजेल हो।
तपाईँले परिचय दिनुहोस्।
हामी चाहिँ
तपाईँको?
मेरो कृष्ण मिजार,
हजुर मन्जुजी, तपाईँ चाहिँ अभियन्ताको रूपमा हुनुहुन्छ है।
हजुर हजुर अभियन्ताको रूपमा हो।
आज थोरै तपाईँले पनि बताइदिनुहोस् त, आज तपाईँहरूले उहाँ, तपाईँ के नाम हुनु हो?
मेरो कृष्ण मिजार।
कृष्ण मिजार। कृष्ण मिजारजीको घरमा लागेको ताला तपाईँहरूसहित मिलेर आज फोड्नु भएको छ, किन फोड्नुपर्ने स्थिति आयो भनिदिनुहोस् त।
अब किन फोड्ने स्थिति आयो भन्दाखेरि उहाँलाई चाहिँ आफ्नै घरमा चाहिँ एउटा साथीले, उहाँकै एउटा साथी चिने जानेकोले चाहिँ बहालवाला बनाएर, मतलब एउटा भाडामा बस्ने बनाएर चाहिँ उहाँलाई छलजाल गरेर चाहिँ उहाँ घर जग्गा सबै उसको नाममा पारेर चाहिँ उसले एकदमै उहाँलाई षड्यन्त्रपूर्वक फसाएको रहेछ के, फसाएको
षड्यन्त्रपूर्वक उहाँले भन्नाले उहाँको साथीले चाहिँ उहाँको घर चाहिँ आफ्नो कब्जामा लिने।
कब्जामा लिएर सबै उहाँले सबै अब ब्याङ्किङदेखि लिएर हजुरलाई सहकारीसम्म लगेर यतिसम्म ठग्नु भएको रहेछ कि उहाँको नै पूर्ण रूपले होइन, उहाँ चाहिँ एउटा भाँडावाला भनेर चाहिँ एकदमै केही न कामको बनाउनु भएको रहेछ क्या उहाँलाई चाहिँ।
ठिक छ, म कृष्ण मिजारसँगै बुझेँ मैले। दाइ भनिदिनुहोस्, तपाईँहरूको घरमा, तपाईँको घरमा ताला कसरी लाग्यो भनिदिनुहोस् त, के भयो घटनाक्रम सुरुबाट बुझ्ने गरी भनिदिनुहोस् है त। ल, के भयो सुरुमा, कसरी साथीसँग कारोबार भयो, कसरी यो स्थिति आयो, एकदम बुझ्ने गरी भनिदिनुहोस् है दर्शकहरू सबैलाई।
मैले चिनजानको नातामा नजिक आएर बस्यो भनेदेखि, चिनजानको नातामा नजिक आएर चाहिँ नि दृष्टि बन्दगी पास गरेर मेरो घर बच्छ भनेदेखि राम्रो व्यवहारले चाहिँ नि मैले राखेको हो है। 2074 यहाँ लेखेकै छ, 2074 कति महिना यहाँ भनेदेखि चाहिँ नि 74 1 महिना 17 गते मैले उहाँलाई चाहिँ नि दृष्टि बन्दगी पास भनेर, बन्दगी पास भनेर दिएको। उहाँले चाहिँ झुक्काएर चाहिँ नि
तपाईँको त्यति बेला तपाईँको यो घरको तपाईँको नाममा थियो घर होइन? सब
मेरो नाममा थिएन, मैले अर्कोबाट मैले यहाँ सारेर ल्याउँदाखेरि म आफै जिम्मेवारी पुरा काम गरिरहेको थिएँ कि उहाँको साउ पनि खान्न।
कसको नाममा थियो यो घर पहिला चाहिँ? पहिला कसको नाममा थियो त्यो घर
पहिला चाहिँ नि यो चाहिँ नि उसको नाममा थियो, यो के भन्छ एउटा चाहिँ नि महिलाको नाममा थियो। उहाँलाई पनि मैले पुरा ब्याज दिएर मैले सार्दा खोज्दाखेरि उहाँबाट यता सारेर मैले लिएर आएर उहाँलाई दिएको हो क्या।
भन्नाले उहाँबाट तपाईँले किन्नुभयो यो घर?
मेरो यो अन्तिमबाट मैले छिन्ती गरिदिएँ उहाँको, कम्प्लिट गरिदिएँ मैले।
त्यो महिलासँग चाहिँ तपाईँको कारोबार पुरा भएर कम्प्लिट भएर अनि तपाईँले यो घर आफ्नो नाममा ल्याउनु भएको थिएन?
ल्याइनँ, मैले ल्याउन सक्ने अर्को वर्ष ल्याउँछु भनेर मैले त्यो बाटो बनाएर गएको थिएँ। यो मान्छेलाई मैले दिएँ।
महिलासँग चाहिँ कतिमा भन्नाले यो घर खरिद गर्ने कतिमा सम्झौता अथवा के भएको थियो, सहमति के भएको थियो?
महिलासम्म त लगभग मैले चाहिँ त्यसमा चाहिँ 24मा चाहिँ कारोबार भएको थियो, 24 लाखमा कारोबार भएको थियो त्यति बेला, होइन 73 सालमा।
24 लाखमा त्यति बेला 74 कति सालमा? 74 73 सालमा।
73 सालमा। अनि 74मा आउँदाखेरि उहाँको साउ ब्याज बुझाएर यसमा हालेँ मैले।
अनि
यहाँ हालिसकेपछि चाहिँ 30 लाख भयो। 30 लाख भइसक्यो, 30 लाख पुगिसकेपछि पुग्यो, अब साउै पुग्यो
उहाँलाई तिरिसकेपछि तपाईँले आफ्नो नाममा किन ल्याउन सक्नु भएन भन्नुहोस् त?
होइन। मैले त ल्याउनलाई त अब उहाँको फुल्ली पैसा तिर्न पर्ने भयो, त्यो कारणले गर्दाखेरि मैले सकिनँ क्या। अर्को वर्ष उहाँको नाममा मैले यो 30 लाखको कागज लिँदाखेरि नि
कति जति तिर्नुभयो तपाईँले? 24 लाखमा भएको 30 लाख तिर्दा पुगेन अझै? के ब्याजले पुगेन कति के?
ब्याजले पुगेन, अनि नपुगेको कारणले मैले आफ्नो नाम ल्याउन सकिनँ क्या। त्यो कारणले गर्दाखेरि मैले 30 लाख अन्तिम पटक मैले उहाँसँग कारोबार गरेँ होइन।
30 लाखसम्म दिनुभयो उहाँलाई होइन?
30 लाख दिनुभयो, उहाँको कारोबार गरेँ मैले।
अनि अझै कति पुगेन भन्नुभयो अथवा के भन्नुभयो उहाँले?
उहाँलाई पुगेन भने त मेरो आफ्नो पर्सनल पैसा दिएँ, 30 लाख मात्रै लिएर मैले उहाँलाई कारोबारको छुट्याइदिएँ। उहाँको नाममा मैले 30 लाखमा हालेँ, 30 लाख मैले लिएँ। लिइसकेपछि अनि 74को कारोबार गरेपछि मैले 75 पुगेपछि मैले साउ ब्याज मैले एकमुष्ट तिर्छु भनेर जाँदाखेरि चाहिँ नि उहाँले चाहिँ नि यो सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
ए
यहाँ सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
यो घर चाहिँ होइन, तपाईँले पैसा यता तिर्ने, उहाँले फेरि आफ्नो तरिकाले सहकारीमा राख्ने।
यो
नाम महिला भन्नुभएको थियो नि, उहाँको नाम के?
राख्ने यहाँ लगेर राखिसक्नु भएको छ। यो कागज उहाँको प्यान नम्बर छ होइन, उहाँको प्यान नम्बर, उहाँको आय स्रोत, इन्कम आय स्रोत पुग्यो। यो यस्तै प्यान नम्बर मेरो पनि कारखानाको छ।
तर मलाई चाहिँ ब्याङ्कले दिएन।
प्रश्न पारेर अघि त्यो के महिला के नाम भन्नुभएको थियो?
मैले चाहिँ कमला सिंह सुनार उहाँको थियो, उहाँकोबाट चाहिँ मैले उहाँकोमा सार्दाखेरि चाहिँ मैले रामचन्द्र सुनारकोमा यहाँ एकदम बकेता साथै यहाँ कागज छ होइन, यहाँ बकेता साथ
कमला सिंहको नाममा घर थियो होइन? कसकोमा सारे? रामचन्द्र सुनारकोमा सार्नु। ए तपाईँले चाहिँ त्यो महिलासँग चाहिँ कारोबार पुरा भयो भनेर अर्को व्यक्तिको नाममा सार्नुभयो,
पुरा भयो। व्यक्तिगत नाममा सार्दाखेरि कम पैसा हुँदाखेरिले मैले आफ्नो पैसा हालेर मैले चाहिँ थोरै पैसा लिएर क्या, थोरै पैसा लिएर मैले रामचन्द्र सुनुवारको नाममा हालेँ मैले।
दृष्टिबन्धकी राखेर, दृष्टिबन्धकी राखेर है।
दृष्टिबन्धकी यहाँ छ, फिर्ती कागजै छ।
कतिको रकम लिनुभयो तपाईँले त्यति बेला दृष्टिबन्धकी राखेर?
दृष्टिबन्धकीमा यहाँ 30 लाख रुपियाँ,
30 लाख राख्नु, 30 लाख लिनुभयो।
30 लाख रुपियाँ, 30 लाख रुपियाँ, 30 लाख रुपियाँमा चाहिँ मैले चाहिँ अब जस तसो गरेर मैले चाहिँ त्यो बेला तारेँ मैले। अब यो 30 लाखको पुगेपछि अब मैले फेरि अग्लिम वर्ष मैले सार्नु पऱ्यो।
मूल्याङ्कन कति थियो तपाईँको घरको? के
मूल्याङ्कन त मलाई केही थाहा छैन, म लेखपढ छैन, म लेख्न जान्दिनँ, पढ्न जान्दिनँ, म बच्चाकालदेखि नै म स्कुल नगएको मान्छे।
होइन, तपाईँको एउटा इस्टिमेट हुन्छ नि त, यति इस्टिमेट भइसकेपछि यति रकमको मेरो घर हो भनेपछि त्यही अनुसारको हिसाब किताब आउला नि त, होइन र?
अब त्यो त उहाँहरूले नै उहाँहरूकै हातमा हो, मलाई त उहाँहरूले च्याप च्याप समाउँदै
अब जस्तो तपाईँलाई दृष्टिबन्धकी त भन्नुभयो तपाईँले, बा सहमतिमा चाहिँ तपाईँलाई 30 लाखमै यो घर हो ल मेरो नाममा होस् भन्ने त्यो सहमति भएको थियो कि के थियो भन्नु?
होइन, त्यस्तो थिएन।
नत्र भने त तपाईँको घर त रामचन्द्र सुनारकोमा गइसकेको हुन्छ नि त, होइन?
गइसकेको हुन्छ, गइसकेको भए पनि यो फिर्ती कागजले म दिन्छु भन्ने सर्त थियो नि त, सर्त थियो नि त।
ए हो, कति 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 वर्ष सम्झौता अथवा जम्मा एक वर्षमा?
यो एकै वर्षको सम्झौता हो, यो जम्मै एक वर्षको सम्झौता थियो। एक वर्षभित्र मैले तिर्न जाँदाखेरि उहाँले चाहिँ सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
ए सहकारीमा कति भ्यालुएसन रहेछ सहकारीमा?
सहकारीले मलाई चाहिँ उहाँ सहकारीमा लगेर राखिसकेपछि चाहिँ अब यो भ्यालिडेसन मलाई केही रिपोर्ट देखाएको छैन। मलाई उहाँलाई तिर भनेको पैसाको चाहिँ नोटिस आएको रहेछ। मलाई चाहिँ यो भ्रमणमा के पार्नुभयो भन्दाखेरि तपाईँको घर लिलाम भइसक्यो भनेर मलाई 81 मलाई तनाव दिनुभयो।
ए
कोरोनाको फर्स्ट टाइम छ अब होइन, यो अब अस्ति भर्खरको यो
सहकारी कुन सहकारीमा?
अब अहिले चाहिँ उहाँलाई चाहिँ
कागज भयो होइन, यो
अदालतबाट लेटेस्ट आदेश के छ स्टे अर्डर आएको छ।
स्टे अर्डर आएको छ।
के छ स्टे अर्डरमा चाहिँ के छ?
कागज छ। अब यहाँ पढेर अब म पढ्न जान्दिनँ,
अन्तरिम आदेश होइन, के छ त्यहाँ चाहिँ?
अहिले चाहिँ उहाँलाई चाहिँ रोक्ने, यो फैसला नहुने बेलासम्म रोक्ने, घरमै बस्न
नहुन्जेलसम्म तपाईँ घरमै बस्न पाउने
पाउनु
पाउने भन्ने
भन्ने थियो, तर
पाउने हो।
छ।
बलजफ्ती तिनीहरूले तपाईँको घरमा ताला लगाए।
ताला लगाइदियो।
ल लगाइदियो,
आफ्नै घरमा ताला लाग्नुपर्ने स्थिति आयो दाइ, दुःख लाग्छ है।
आयो अब दुःख लाग्यो,
आयो।
भाडामा, आफ्नै घरमा भाडामा बस्नु पर्यो, निकाल्नु
आफ्नै घरमा ताला लाग्यो, आफ्नै घरबाट निकालिनु पर्यो।
निक्लिनु पर्यो।
पर्यो।
निक्लेर रोडमा आज 24औँ दिन कटेर आज चाहिँ 25औँ दिनमा चाहिँ भोलि 25औँ दिन हुन्छ होइन।
बकाइदा भाडामा बसेको भनेर कागज बनाएको छ।
आज चाहिँ जस म यो दुर्गा प्रसाईको अभियानमा म चाहिँ फागुनको 1 गते म भृकुटी मण्डलमा म प्रवेश गरेर म त्यहाँदेखि आबद्ध हुँदै मसँग चाहिँ म उहाँहरूको चाहिँ
भाडामा भनेर कागज बनाएको छ होइन हजुर?
ठिक छ, त्यो अभियानको कुरा एउटा भयो, तपाईँको पीडाको कुरा एउटा।
यहाँ चाहिँ दिदीबहिनी दाजुभाइहरूको होइन, म त्यहाँको सदस्य बनिकन पनि मैले चाहिँ यहाँ होइन मैले यो चाहिँ यो कार्ड सुद्धा लिएर म आबद्ध भएर म यी यति पीडित चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 लगायत सम्पूर्ण नगरपालिका यो चन्द्रगिरी नगरपालिकाका पीडितलाई म माथि आग्रह भएर आउनुहोस्, यसरी नै अभियान चलाउनुपर्छ भन्ने मेरो आग्रह हो।
ए त्यही भएर आज दाजुभाइ दिदीबहिनी टन्नै आमा बुवा आउनु भएको छ, उहाँहरू
यहाँ एकजना चाहिँ यहाँ दिदीबहिनी हुनुहुन्छ।
ल
वडा नम्बर 5 मा पनि त्यसै गरी ताला लगाइएको छ, उहाँ पनि पीडित हुनुहुन्छ। यहाँ चाहिँ के शान्ति
ठिक छ।
उहाँ शान्ति, उहाँ पनि
रिमाल भन्नेको उहाँको पनि हुनुहुन्छ यही चन्द्रगिरी नगरपालिकामा।
मान्छे रामचन्द्र सुनारले तपाईँको सोझोपनको फाइदा उठायो नि त।
अब मेरो फाइदा चाहिँ म पनि उठाएँ।
यो भुइँ मान्छेहरूको पीडा चाहिँ यो कसरी हुन्छ?
हो,
अलिअलि पढे लेखेकाहरूले, अब यो फटा दलालहरूले।
उहाँ चाहिँ कहाँको हो? उहाँ चाहिँ हजुर तपाईँको घरमा ताला लाग्यो, के कारणले ताला लाग्यो जस्तो लाग्यो तपाईँलाई?
हजुर। अब के कारण 81 आएर 15 गते 81 आएर लगायो, 81 मान्छे आएपछि मैले बुढोलाई फोन गरेँ, बुढोलाई फोन गरेपछि बुढो आउनुभयो। बुढो आएपछि त जबरजस्ती गर्दा गर्दा पुलिसहरू बोलायो, पुलिसहरू बोलाएपछि त अनि फेरि पछि साम्य भइसक्यो थियो, साम्य भइसक्यो पछि फेरि आएर पुलिसहरू थपेर आएर फेरि तालचा लाएरै छोड्यो।
श्रीमानले त भन्नुभयो एक वर्षलाई दृष्टिबन्धक राखेको 30 लाख मात्रै लिएको, अब यो त झन्डै तपाईँको मूल्याङ्कन गर्ने भने 3-4 करोडै पर्दो रहेछ। जम्मा 30 लाखमा छिमेकीले उहाँले चिनजानको साथीले यसरी घरबारविहीन बनाइदियो तपाईँलाई होइन, आफ्नै घरमा बाट निकालिदिनु पर्यो।
चिनजान साथीले राख्नु भएको त्यसरी आफ्नै घरमा बिन बनायो निक्ल्यो।
पीडा छ असाध्यै होइन?
अति पीडा छ नि।
कहाँ बस्नु भएको छ यत्रो 20-22 दिनदेखि है?
उहीँ तल बसेको, तल बसेको यति तिनजना भयो, तिनजना मात्रै हो।
को को हुनुहुन्छ परिवारमा तपाईँको? 3जना मात्रै हो। के छ तपाईँलाई चाहिँ के भयो भने अब यसको समस्या समाधान हुन्छ अथवा के माग छ भनिदिनुहोस् त?
यसको समाधान भइदिए राम्रो हुन्थ्यो मलाई चाहिँ।
के हुनु पर्यो अब? जग्गा फिर्ता, घर फिर्ता हुनु पर्यो अथवा के?
फिर्ता हुनु पर्यो।
30 लाख तिर्न पनि तयार तपाईँहरू, अनि त्यतिमा फिर्ता हुनु पर्यो, त्यही नै हो होइन सर?
फिर्ता हुनु पर्यो।
के हो भन्नुहोस् त, माग के हो?
हजुर हजुर, मेरो भनाइ नै त्यही हो।
हजुर हो, तपाईँहरू तिर्न रेडी हुनुहुन्छ होइन?
उहाँको सामा म खान्न, उहाँले कति झिक्नुभयो होइन, 30 लाख म तिर्न तयार छु, उचित ब्याज पनि म तिर्न तयार छु होइन।
जति दृष्टिबन्धकी जति तपाईँले पैसा पाउनु भएको छ। हो हो
म अर्काको ब्याज म दिन्न भनेर मैले भन्दिनँ।
हो,
30 लाखको उचित ब्याज र सामा म तिर्न तयार छु। उहाँले कति झिकेर खानुभयो कति झिकेर खानु भएन त्यो मलाई थाहा छैन होइन, मैले नदेखाएको कुरो मलाई थाहा छैन।
त्यो त थाहा नभएको कुरो थाहा छ भन्नुभयो।
अब जबरजस्तीमा कुनै ठाउँमा लगेर चाहिँ आउँदै च्याप च्याप समाउँदै बाइकमा आउँदै गाडीमा लाँदै लगेर कोचाएर चाहिँ जबरजस्ती ल्याप्ची लगाएको मेरो कामदार सहितको यहाँ कागजात चाहिँ सही छ होइन, त्यो प्रमाणले पनि बोल्ला होइन। यहाँहरूको चाहिँ मेरो चाहिँ भनाइमा यो फिर्ता आउनलाई म साउ ब्याज र उचित ब्याज तिरेर म फिर्ता माग्न म हजुरहरूसँग अनुरोध गर्दछु।
म विजय कँडेल, म चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको चाहिँ वित्तीय पीडित संयोजक हो म है। मेरो संयोजकत्वमा यहाँ आएको हो है। हामी अहिले 48औं दिन भयो, आज हामी ऊ पनि बसेका छौँ, अनसन पनि बसिरहेछौँ।
आजको समस्यालाई आज घरको ताला फोडिएको छ होइन, 20-22 दिनदेखि उहाँको घरमा ताला लगाइएको रहेछ, 23औं दिन भएको रहेछ।
हजुर,
यो समस्यालाई कसरी हेर्नुभयो सर तपाईँले?
अब यो चाहिँ उहाँलाई एकदमै हेर्दाखेरि उहाँलाई झुक्काएर नै उहाँको घर खान खोजिएको हो। किन भन्दा यहाँ 7 आना भनेको लगभग 2-3 करोड पर्ने जग्गा 30 लाखमा खान खोजिएको छ।
जम्मा 30 लाखमा राखेको
30 लाखमा राखेर खान खोजिएको छ। उहाँ भुइँ मान्छेहरू बोल्न नसक्ने, अब छिमेकीमा ठुल्ठुला घर रहेछन् होइन, यिनीहरूले पनि च्यापेर होला होइन, छिमेकीहरूले पनि सहयोग गरिदिनु भएको छैन जस्तो लाग्यो मलाई। त्यही भएर हामी यत्र जनताहरू बाहिरबाट आउनु पर्यो, नत्र एउटा यो त छिमेकमा बसेर छिमेकीहरूले सुल्झाउन सक्ने विषय पनि हो होइन। तर उहाँहरूले हेर्नु भएन जस्तो लाग्यो। उहाँ चाहिँ रुँदै हाम्रोमा जानुभयो, रुँदै कराउँदै गुहार माग्दै गइसकेपछि हामीले उहाँको सबै हेऱ्यौँ, हामीले पनि दुई पक्ष हेर्छौँ होइन। उहाँलाई चाहिँ एकदमै उहाँलाई पेलिएकै छ क्या, एकदम पेलिएको छ उहाँलाई होइन। उहाँलाई कसरी हुन्छ यो जग्गा खाने षड्यन्त्र छ उहाँ जो
भनेपछि अब तपाईँहरूको यो अभियान के स्वतन्त्र नागरिक बचाउ अभियान भन्नुभयो होइन, अब के यो अभियानले अथवा भनौँ न उहाँका इष्टमित्र न्यायप्रेमी जनसमुदाय सबैले उहाँलाई न्याय दिलाएरै छाड्ने वातावरण आउला त अथवा के हुन्छ?
हजुर नागरिक बचाउ अभियान हामी उहाँलाई मात्रै होइन, हामी उहाँलाई मात्रै होइन, देशभरिका जनतालाई एक ठाउँमा उभ्याएर हामी न्याय, अब यो सरकारले त केही हेरेन होइन, कुर्सीमै लडिरहेछन् होइन, उहाँहरूलाई उयो म्युजिकल चेयरमै उहाँहरू घुमिरहनु भएको छ।
अन्तिमसम्म लड्नुहुन्छ उहाँको न्यायको लागि?
जनताको मुद्दा त हेर्ने कोही पनि छैन। नीति खै, नीति कहिले? अब 11 सालको मुद्दा अहिलेसम्म लडिरहेको छौँ होइन नेपालीहरू। उहाँको कहिलेदेखिको 7-8 वर्ष भइसक्यो होइन। न्याय दिने कसले त? नीति नियम बनाउन पठाएको होइन हामीले नेताहरूलाई, सांसदहरूलाई नीति नियम बनाउन पठाएको होइन। खै कहाँ गयो सरकार, कहाँ छ क्या? हामीले त्यही सोधिरहेको छौँ, सरकार कहाँ छ? यस्ता मुद्दाहरूलाई कसले हेर्ने, कहिले हेर्ने, कतिसम्म हेर्ने होइन? जनताहरू कहिलेसम्म पीडामा बस्ने हो? यो कुरा चाहिँ मैले प्रत्यक्ष रूपमा सरकारलाई सोध्न चाहन्छु। यस्ता भुइँ मान्छेहरूको कसले हेर्छ?
होइन, तीनजना परिवार हुनुहुँदो रहेछ। यत्रो हुर्केकी छोरीलाई बस्ने एउटा सुरक्षा ठाउँ छैन। त्यस्तो देख्दा देख्दा त्यो पापीले तालचा लगाइदियो होइन। उहाँलाई अन्याय एकदम
तपाईँहरू आउनुभयो आज, जुट्नुभयो, एकसाथ जुट्नुभयो।
एकसाथ जुट्यौँ, उहाँको घरमा ताला फोर्यौँ भने। यसै गरी अब उहाँलाई हामी के भन्न चाहन्छौँ भने नडराउनुहोस्, छरछिमेकीले साथ दिनु भएन भने हामी छौँ, हामी लड्नको लागि आएका हौँ। हजुरले जतिचोटि आउँछ ताला लाउन, हजुरले त्यति नै चोटि फोड्नुहोस् र अगाडि बढ्नुहोस्, हामी छौँ हजुरहरूलाई साथ दिने भन्न चाहन्छौँ।